पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत के भन्नुहुन्छ त? उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई इमेज समाचारमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, जस्तो स्थानीय तहले जुन कर वृद्धि गरेको छ, जनता आक्रान्त बनेको छ जताततै। अब यहाँले भन्ने गर्नुहुन्थ्यो मुलुकको समृद्धिको लागि कर नै मुख्य स्रोत हो पनि भन्नुहुन्थ्यो। अब स्थानीय तहले जुन कर वृद्धि गर्यो त्यसको दर र दायराको बारेमा यहाँको धारणा के छ?
हेर्नुहोस्, कर त जनताले तिर्ने हुन्। नेपालको करको चाहिँ जो स्तर छ त्यो पहिलेदेखि नै राम्रो छ। जिडिपीको चाहिँ झन्डै करिब 24% कर नेपालमा उठ्छ, त्यो अत्यन्त सन्तोषजनक छ। तर वर्तमान सरकार आएपछि यो केन्द्रीय सरकारले पनि, सङ्घीय सरकारले पनि, अब प्रदेशले पनि, स्थानीयले पनि चाहिँ नि अलिकति भद्रगोल तरिकाले चाहिँ कर बढाउन थालेको छ। यसले जनतालाई अनावश्यक बोझ परेको छ। अहिले जसरी म सुनिराखेको छु त्यो संविधानको खिलाफमै, ठाडै खिलाफमा पनि कति ठाउँमा कर उठाएको मैले सुन्छु। कतिपय अब त्यो चाहिँ नि नजानेर नबुझेर पनि चाहिँ जथाभावी कर उठाएको पनि देखिन्छ। अब उदाहरणको लागि संविधानको धारा 236 ले के भन्छ भने एक देशभित्र एक ठाउँबाट अर्को ठाउँमा चाहिँ नि कुनै पनि सामान ओसार पासार गर्दाखेरि चाहिँ नि कुनै पनि प्रकारको चाहिँ नि डिस्क्रिमिनेसन, व्यवधान, कर उठाउने इत्यादि केही पनि काम गर्नु पर्दैन। स्वतन्त्रतापूर्वक देशमा एउटा प्रान्तबाट अर्को प्रान्तमा अथवा एउटा पालिकाबाट अर्को पालिकामा निर्विघ्न तरिकाले चाहिँ नि यो ढुवानी ओसार पसार गर्न पाइने अधिकार संविधानले ग्यारेन्टी गरेको छ। तर यहाँ कतिपय ठाउँमा के भनिराखेको छ भने निकासी कर भनेर एउटा गाउँपालिकाबाट अर्को ठाउँमा जाँदाखेरि ढुङ्गा गिट्टी बालुवामा पनि कर लगाइएको छ। अनि चाहिँ नि अब यो अब तपाईँको बोका बाख्रा, अब तपाईँको चाहिँ गाई भैँसी यताउता जाँदा पनि कर लगाइदिएको छ। त्यस्तै व्यवसाय कर भनेर पनि चाहिँ नि हरेक चिजमा अब अझ मिडियामा म सुन्दैछु अब चाहिँ नि के अरे माझीले जाल हान्नेमा पनि चाहिँ कर लगाएको छ, अनि चाहिँ नि चना चटपटीमा पनि कर लगाएको छ। हरेक चिजमा चाहिँ नि यसरी चाहिँ व्यवसायको नाममा जथाभावी कर उठाइराखेका छन्। यो चाहिँ सरासर गलत हो। यो संविधानको स्पिरिट अनुसार चाहिँ नि बिल्कुलै छैन।
डाक्टर महत, तपाईँले संविधानको स्पिरिट अनुसार छैन त भन्नुभयो, तर यो संविधान जारी गर्दा नेपाली कङ्ग्रेसकै नेतृत्वमा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। अब 72 असोज 3 गते संविधान जारी भयो। संविधानले दिएको अधिकार स्थानीय तहलाई यथेष्ट अधिकार दियो। धेरै अधिकार दिए मध्ये करको सन्दर्भमा पनि स्थानीय तहले, स्थानीय सरकारले आफूले चाहिँ कर उठाउन पाउने धेरै पाटाहरू त छन् नि, त्यसलाई अवलम्बन सायद स्थानीय तह र सरकारले पनि गर्यो होला। कैयौँ तौर तरिकाहरू अलिकति ढङ्ग पुगेन अथवा केन्द्रले बुझाउन सकेन होला, तर सबै हिसाबमा स्थानीय तहले करै उठाउन पाउँदैन भन्ने त होइन नि।
होइन, बिल्कुलै होइन। स्थानीय तहले कर बिल्कुलै उठाउनुपर्छ। हिजो केन्द्रले उठाइराखेका करहरू जस्तो सम्पत्तिको कर भन्नुहोस् अथवा चाहिँ नि कतिपय यस्ता करहरू, मनोरञ्जन कर इत्यादि करहरू छन् जो अब स्थानीय निकायले त्यसलाई उठाउने अधिकार छ। जस्तो चाहिँ सवारी साधन सम्बन्धी को करहरू इत्यादि धेरै करहरू उसलाई उठाउने बिल्कुलै अधिकार छ। तर नयाँ नयाँ किसिमका काल्पनिक खालका करहरू लगाइन थाले। जस्तो त्यसको लागि कमजोरी कसको हो भने चाहिँ नि यो केन्द्रीय सरकारले, सङ्घीय सरकारले चाहिँ नि अब संसदमा कानुन ल्याएर सङ्घीय कानुन बनाएर यो कर यसरी उठाउने भनेर चाहिँ करका न्यूनतम सिद्धान्तहरू तय गरिदिनु पर्थ्यो। त्यो संविधानमा त सबै कानुनहरू लेखिएको छैन। हिजो संविधानले अधिकार दियो, त्यो अधिकार कसरी उठाउने, मापदण्ड के हो, त्यसको बारेमा कार्यविधि सहित एउटा चाहिँ सङ्घीय कानुन बनाउनु पर्छ। त्यो कानुनको अभावमा चाहिँ अहिले जथाभावी कर बनाइएको छ र केन्द्रीय सरकारले पनि चाहिँ परिपत्र गरेर यो है भनेर चाहिँ स्पष्ट बनाइदिनु पर्थ्यो। त्यो नबनाइदिँदाखेरि चाहिँ नि अब स्थानीय सरकारले के भन्ठान्यो भने हामी त चाहिँ नि एकदम सबरेन छौँ, सार्वभौम छौँ, हाम्रो ठाउँमा जे गर्ने पनि अधिकार छ भनेर भटाभट यी गरिदिन थाले। आखिर केन्द्रको चाहिँ कुनै प्रकार।
डाक्टर महत, यस्तो अवस्थामा स्थानीय सरकारले, अब तपाईँ त अर्थविद हुनुहुन्छ, पटक पटक अर्थमन्त्री बन्नु भएको छ। स्थानीय सरकारले यस्तो यस्तो कुरामा तपाईँहरूले कर लिन सक्नुहुन्छ, यो यो कुराहरू चाहिँ ठिक भएन है, करको दरको सन्दर्भमा पनि र दायराको सन्दर्भमा पनि भनेर स्थानीय सरकारलाई तपाईँले सुझाव दिनु पर्यो भने चाहिँ?
होइन, सुझाव त हेर्नुहोस्, मैले चाहिँ नि सामाजिक सञ्जालमा पनि आजभन्दा चाहिँ नि झन्डै कति महिना 6-8 महिना अगाडि नै सामाजिक सञ्जालमा नै लेखेँ, यसरी चाहिँ नि ओसार पसार गर्दाखेरि कर लगाउन पाइँदैन र संविधानको धारा 236 ले प्रतिबन्ध लगाएको छ भनेर चाहिँ होइन। त्यस्तै गरेर चाहिँ नि कर उठाउने, जथाभावी कर उठाउने, खर्च चाहिँ नि खालि सुविधा वृद्धि र चाहिँ नि अब अनेकमा चाहिँ नि खालि तलब सुविधा वृद्धि भत्ता यतामा खर्च गर्ने यो पनि उचित होइन। गैर उत्पादनशील चाहिँ ठाउँमा अनुत्पादनशील क्षेत्रमा खर्च गर्ने होइन, त्यो पनि भनेको छु। यो सल्लाह गरेर हुने कुरो होइन। सल्लाह गरेर त कतिपयले मान्लान्, कतिपयले नमान्लान्। यसको लागि निश्चित सङ्घीय कानुन बन्नुपर्छ र केन्द्रीय सरकारले कार्यविधि बनाएर चाहिँ नि बनाउनुपर्छ र साथै अर्को चाहिँ नि यो चाहिँ नि तपाईँको जो आयोग बनाउनुपर्छ, वित्तीय आयोग, वित्तीय आयोगले पनि कर सम्बन्धमा चाहिँ उठाउने सम्बन्धमा चाहिँ नि एउटा नीति कानुन निर्देशन गर्न सक्छ र सङ्घीय कानुन पनि बनाउन सक्छ यसमा। त्यसले गर्दाखेरि म्यान्डेटरी हुन्छ।
डाक्टर महत, जस्तो कि अब जुन स्थानीय तहले अहिले कर उठाइरहेको छ, जस्तो जन्म दर्ताको पनि कर छ, विवाह दर्ताको पनि कर छ, खसी बोकादेखि परेवादेखि सबै यहाँले भन्नुभयो, यसमा पनि कुनै त जायज कर होला।
हजुर हजुर,
यहाँको विचारमा कुन कुन जायज छन्, कुन कुन नाजायज छन्?
यिनीहरू हेर्नु, जन्म दर्ता भने त त्यो त नागरिकको अधिकार हो होइन। अब स्थानीय सरकारले चाहिँ नि यो चाहिँ नि सर्भिस ट्याक्स यसरी सेवा प्रदान गरे बापत उनीहरूलाई कर लगाउने अथवा दस्तुर लिने अधिकार होला, तर अधिकार हो भन्दैमा जनतालाई बोझ पार्ने अधिकार त ठिक छैन नि। जन्म दर्तामा पनि चाहिँ त्यो लिने, रकम लिने, मृत्यु दर्तामा पनि लिने, यो त नागरिकको अधिकार हो नि।
डाक्टर
नागरिकका अधिकारलाई पनि हजुर
महत, अब हामी सङ्घीयतामा त गइसकेका छौँ। अहिले 753वटा स्थानीय तह छन्, 7वटा हाम्रा प्रदेश सरकारहरू छन्, एउटा छ 761वटा प्यारलल सरकारै भनेर हामीले भनिरहेका छौँ। अब केन्द्रबाट जाने बजेट त्यस्तो विघ्न धेरै छैन, जनताका अपेक्षा धेरै छन्। यसैले अब स्थानीय सरकार स्थानीय तहमा पैसा धेर छैन, कम्तीमा आय स्रोत अन्त कतै छैन, कतै न कतै कर त उठाउनु पर्यो। समृद्ध नेपाल सुखी नेपाली भनेको छ, अनि कर नउठाए त अरू विकल्प फेरि स्थानीय जनप्रतिनिधि सरकारसँग त छैन नि त डाक्टर साहब।
होइन, त्योसँग म सहमत छैन, किनभने अहिले पैसा छैन, पैसा त केन्द्रसँग पनि छैन, समग्र गरिब मुलुक छ, अब भने जति पैसा त कोसँग हुन्छ र? तर केन्द्रबाट जो रकम गइराखेको छ अहिले त्यो रकम चाहिँ नि कम कम होला, तर त्यो पनि राम्रोसँग उपयोग भइराखेको छैन। वर्षमा अधिकांश पालिकाहरूको हेर्नुहोस्, वर्षको अन्त्यमा कतिपय खर्च नभएका पैसाहरू चाहिँ बचेर राखेका छन्। तर समस्या कहाँनिर छ भने अहिले स्थानीय तहको अधिकार प्रशस्त भए पनि त्यो अधिकार राम्रोसँग उपभोग गर्नको लागि इन्स्टिट्युसन बिल्डिङ क्षमता उनीहरूको निर्माण भइसकेका छैन। त्यसो भएर मैले पटक पटक भन्दै आएको छु, यो केन्द्रीय सरकारले ध्यान दिनुपर्ने त कसरी स्थानीय सरकारको क्षमता वृद्धि गर्ने, कसरी त्यहाँको संस्थागत क्षमता वृद्धि गर्ने, अनि कर्मचारीहरूलाई समयमा पठाउने, अनि अनुभव भएका कर्मचारीहरूलाई प्रदेशमा त्यस्तै गरी स्थानीय तहमा पठाउने, जुनको अहिले नितान्त अभाव छ। अहिले गएको रकममा पनि चाहिँ राम्रोसँग उपयोग गर्नको लागि त्यहाँ पर्याप्त प्राविधिक शक्ति पनि छैन, त्यस्तै प्रशासनिक शक्तिको पनि धेरै अभाव छ। त्यसकारण अहिलेको आवश्यकता भनेको इन्स्टिट्युसन बिल्डिङ हो र गएको रकमलाई राम्रोसँग चाहिँ सदुपयोग होस्, दुरुपयोग नहोस्। यसमा चाहिँ अब उनका जिम्मेवारी
होइन, तर ती सबै कुरा गर्न तपाईँले इन्स्टिट्युसनल डेभलपमेन्टको कुरा भन्नुभयो, सुशासनका कुरा भन्नुभयो, जति क्षमता अभिवृद्धिका कुराहरू जे जे भन्नुभयो, ती सबैका लागि पनि त आर्थिक स्रोत चाहिन्छ। त्यसको साथमा अब मेरो गाउँमा खानेपानीको समस्या छ, अहिले मोटर बाटो छैन, स्कुलको भद्रगोल अवस्था छ, स्वास्थ्य चौकी छैन, सामाजिक सुरक्षाका धेरै काम गर्ने मन छ जनप्रतिनिधिलाई, यी सबैका लागि आर्थिक स्रोत त चाहियो नि।
होइन, आर्थिक स्रोत किन छैन? आर्थिक स्रोत हिजो तपाईँको गाउँमा कति रकम जान्थ्यो, हिजो 20 लाख जाने ठाउँमा अहिले 2 करोड जान्छ, गएको छ। त्यसकारण छँदै छैन भन्ने कुरो होइन, भएको रकमको राम्रोसँग उपयोग होस् र अनि त्यसलाई थपिँदै जाओस्, कुरो चाहिँ त्यो हो। अब केन्द्रले नै सबै गर्ने भन्ने होइन, स्थानीयलाई अधिकार दिएपछि काम चाहिँ स्थानीय मार्फत गराउनुपर्छ, रकम पनि बढ्नुपर्छ। तर जथाभावी कर लगाएर जनतालाई बोझ थपेर चाहिँ होइन।
जनतालाई चाहिँ सेवा दिने नाममा जनतालाई झन् दुःख दिने काम त गर्नु भएन नि। आखिर चाहिँ नि के भने चाहिँ नि भएको रकमको राम्रोसँग उपयोग हुने र क्षमता वृद्धि गर्दै गएपछि चाहिँ कर लगाउने, तर अनावश्यक रूपमा गलत ढङ्गले कर लगाउनु त भएन नि। अब अहिले चाहिँ नि 2000% पनि कर बढिया छ अरे कतिपय ठाउँ।
डाक्टर साहब, अब यो करको दर र दायरा नियन्त्रणको लागि अब स्थानीय तहबाट जुन भएको छ, प्रदेश सरकारबाट भएको छ, अब केन्द्र सरकारको भूमिका के रहन्छ र के गर्नुपर्छ जस्तो लाग्छ र के गर्न सक्छ? अब
इमिडिएट एक्सन के लिनु पर्यो केन्द्रीय सरकारले?
हो, मैले अगाडि नै भनिसकेँ, यहाँ चाहिँ गल्ती केन्द्रीय सरकारको, उनले पनि स्थानीय सरकारलाई जो अधिकार दिएको छ कर लगाउने, व्यवसाय कर आदि आदि भनेको छ, त्यो चाहिँ यो सिद्धान्तको आधारमा कर लगाउने अथवा चाहिँ पहिला केन्द्रीय सरकारले लगाएको यति थियो, यो ढङ्गले यो सिद्धान्त यो मापदण्डको आधारमा लगाउने भनेर स्पष्ट दिशानिर्देश गर्नु पर्थ्यो र यो सङ्घीय कानुन पनि चाहिँ बनाउनु पर्थ्यो। संसदले कानुन बनाउने यसको लागि अधिकार छ। त्यसकारण चाहिँ नि यो केन्द्रीय सरकारले नै राम्रोसँग चाहिँ आफ्नो यो व्यवस्थापन र यो राम्रोसँग कोअर्डिनेसन नगर्दाखेरि चाहिँ नि यो समस्या सिर्जना भएको हो र अहिले चाहिँ नि यो भद्रगोल अवस्था, वित्तीय अराजकता सिर्जना भएको छ। कर त उठाएको छ, त्यो कहाँ खर्च भइराखेको छ, कति भइरहेको छ, त्यो पनि चाहिँ राम्रोसँग विश्लेषण गर्नु पर्यो। जनतालाई अनावश्यक बोझ मात्रै थप्ने काम चाहिँ नि गर्नु भएन। त्यसकारण केन्द्रीय सरकारले पनि आफ्नो दायित्व पुरा गरिरहेको देखेको छैन। मैले त सुरुदेखि भने, अब स्थानीय सरकारमा चाहिँ अनुभव प्राप्त व्यक्तिहरूको धेरै अभाव छ, जनप्रतिनिधिहरू पनि बल्ल निर्वाचित भएका छन्, उनीहरूमा पनि चाहिँ नि अनुभवको चाहिँ नि अभावै होला धेरै जस्तो ठाउँमा। कर्मचारीहरू पठाउँदा पनि फ्रेस कर्मचारी होइन, अनुभव भएका कर्मचारी पठाउनुपर्छ र अनि प्रशिक्षणको व्यवस्था हुनुपर्छ, अनि उनीहरूलाई जानकारी हुन्छ यो गर्नु हुँदो रहेछ, यो गर्नु हुँदो रहेछ भनेर। यो त भर्खर हाम्रो सुरुवात भएको हो नि। यो सङ्घीय सरकार र स्थानीय सरकारका चाहिँ जो चाहिँ जुन प्रकारले अहिले चाहिँ यो हाम्रो चाहिँ काम भइरहेको छ, जुन अभ्यासमा हामी छौँ, त्यो अभ्यास नयाँ अभ्यास हो। त्यसकारण सिक्दै जाने अनि चाहिँ आफ्नो क्षमता बढाउँदै जाने, त्यसतर्फ पो जानु पर्यो।
हस् हस् डाक्टर महत, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, मेरो पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। हामीसँग कुराकानी गर्दै बाँकी प्रसङ्गतिर लागौँ।